हे गाइस, तपाईहरुको नाम भोटर लिस्टमा छ कि छैन भनेर कसरी हेर्ने भनेर थाहा पाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी सबभन्दा पहिले आफ्नो मोबाइलको ब्राउजरमा जान्छौँ, चाहे ल्यापटपको ब्राउजरमा जानुहोला र यहाँ सर्च बारमा लेख्नुहोला इलेक्सन कमिसन नेपाल भनेर र सर्च गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ, हामी यसको लक गर्छौँ र यहाँनिर मतदाता नामावली छ, भोटर रोल, आफ्नो नाम खोज्नुहोस्, यसमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामी यहाँनिर के भनेको छ भने अन्तिम मतदाता नामावली 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका र यति डेटसम्ममा 18 वर्ष नाघिसकेको र नागरिकता बनाइसकेका मान्छेहरूको भोटर लिस्ट रेडी भइसकेको छ। सो हामी यहाँनिर आफ्नो प्रदेश जिल्लाहरू छान्नुपर्छ। सो आफ्नो ठेगाना यहाँ छान्नुहोला, प्रदेशमा कुन प्रदेश पर्छ त्यो सिलेक्ट गर्नुहोला, जिल्लामा आफ्नो जिल्ला हाल्नुहोला, गाउँपालिका या नगरपालिका के पर्छ त्यो सेलेक्ट गर्नुहोला र वाडा नम्बर कति पर्छ त्यो सेलेक्ट गर्नुहोला र मतदान केन्द्र कुन ठाउँमा पहिले तपाईहरुको वाडाको हुन्छ त्यो सेलेक्ट गर्नुहोला र यहाँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि फेरि तपाई यसको लक गर्नुहोला र यहाँनिर आफ्नो नाम के अक्षरबाट आउँछ त्यो अक्षर चुज गर्नुहोला र यहाँ यसको लक गर्दै हेर्न सक्नुहुन्छ। र यसरी यसको लक गर्दै जाँदाखेरि आफ्नो नाम कहाँ आउँछ भन्ने कुरा नेक्स्ट गर्नु र हेर्नु, नेक्स्ट गर्नु र हेर्नु, नेक्स्ट गर्नु र हेर्नु र यसरी नै नेक्स्ट गर्दै जाँदाखेरि तपाईको नाम छ कि छैन। मेरो नाम ठ्याक्कै 423 नम्बरमा रहेको छ र जयदीप पूर्वे सोढी। र यसरी नै तपाईहरू आफ्नो भोटर लिस्टमा नाम छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म हालिरहेको हुन्छु। र यसमा भोटर लिस्टमा यदि तपाई दर्ता गर्नुभएको छैन भने भोटर लिस्टमा कसरी दर्ता गर्ने भन्ने पनि भिडियो मैले बनाएको छु, गएर तलको लिङ्कमा क्लिक गर्नुहोला र त्यहाँबाट हेर्न सक्नुहुन्छ, कि त म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ।